नमस्कार, म प्रस्तुत कोइराला, द इन्भेस्टिगेटरमा तपाईहरूलाई स्वागत छ। दर्शकबिन, हाम्रो कामले तपाईहरूलाई केही सही सूचना प्रदान गर्दा हाम्रो कामले सार्थकता पाएको महसुस हामीले गर्ने गरेका छौँ, जसले गर्दा हामीले उठाएको ती विषय उप सक्दो अनुसन्धान गरी मात्र तपाईहरू सामु आउने गरेको जानकारी गराउँदछौँ। यसै उद्देश्य अन्तर्गत रहेर आज हामीले नेप्सेको अनलाइन प्रणाली TMS अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टम भनेको के हो र किन लगानीकर्ताहरू सधैँ अनलाइन प्रणालीप्रति गुनासो गरिरहन्छन्, के यसमा कुनै किसिमको चलखेल छ या लगानीकर्ताहरूले केही नबुझेर गुनासो गर्ने गरेका हुन्, आज हामी यसै विषयमा केन्द्रित रहनेछौँ।
कार्तिक 21 गतेदेखि सुरु भएको थियो नेप्सेको अनलाइन प्रणाली अर्थात् TMS। 19 करोडको लागतमा वाइको कम्पनीलाई नेप्सेले प्रतिस्पर्धा मार्फत ठेक्का दिएको थियो। विश्वस्तरीय अनलाइन सिस्टम दावी भए पनि नेप्सेले अनलाइन सिस्टम सञ्चालन ल्याएदेखि नै उसले सो वाक्य आफैले प्रमाणित गर्न सकेको छैन। तर कोभिड-19 को जोखिमबाट बच्न गरिएको लकडाउन यता शेयर बजारमा अनलाइन कारोबारका लागि करिब 40,000 लगानीकर्ता थपिएका छन्। लकडाउनले सर्वसाधारणलाई हिँडडुलमा अवरोध भएको, लगानीका अन्य क्षेत्र सञ्चालन हुन नसकेको, धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जले अनलाइन कारोबारका लागि प्रोत्साहन गरेको लगायत कारण अनलाइन कारोबारका लागि युजर नेम र पासवर्ड लिने संख्या बढेको हो। गत सातादेखि सरकारले काठमाडौँ उपत्यकामा निषेधाज्ञा गरेको छ। यस अवधिमा शेयर बजार खुला छ। त्यसअघिको लकडाउनका बेला भने शेयर बजार बन्द थियो। नेप्सेको तथ्याङ्क अनुसार गत बिहिबारसम्म 64,616 जनाले अनलाइन कारोबारका लागि युजरनेम र पासवर्ड लिएका छन्। लकडाउन सुरु हुन अघि यस्तो संख्या करिब 26,600 मात्र थियो। यो तथ्याङ्कले पछिल्लो 5 महिनामा अनलाइन कारोबार गर्ने लगानीकर्ताको संख्या करिब 150% बढेको देखाउँछ। सरकारले लकडाउन सुरु गरेपछिका 5 महिना मध्ये करिब 3 महिना बजार बन्द नै रह्यो। त्यस अवधिमा युजर नेम र पासवर्ड लिने र वितरण गर्ने काम पनि भएन। यसकारण अनलाइन कारोबारका लागि अहिले बजारमा थपिएका करिब 40,000 लगानीकर्ताले 2 महिनाभित्रै युजर नेम र पासवर्ड लिएका हुन्। लकडाउनको हिँडडुलमा अवरोध र जोखिम भएपछि अनलाइन कारोबार गर्ने बढेका हुन्। पुँजी बजारको इतिहासमा करिब 2.5 दशकपछि नेप्सेले 2075 कार्तिक 20 देखि पूर्ण स्वचालित विद्युतीय कारोबार सुरु गरेको थियो। विद्युतीय कारोबार सुरु भएको पनि झण्डै 2 वर्ष पुगिसकेको छ। अनलाइन कारोबार सुरु हुँदा ताका लगइन लिने लगानीकर्ता संख्या न्यून थियो। गत चैत 6 गतेसम्म लगइन लिएको संख्या 26,600 मात्र थियो। पुँजी बजारमा करिब 18 लाख लगानीकर्ता आबद्ध रहेको विभिन्न सरकारी निकायले बताउँदै आएका छन्। तर दोस्रो बजारमा कारोबारका लागि योग्य लगानीकर्ता 3 लाख भन्दा कम नै रहेको नेप्सेको तथ्याङ्क छ। नेप्सेका अनुसार गत बिहिबारसम्म दोस्रो बजारमा कारोबारका लागि योग्य लगानीकर्ताको संख्या करिब 2,88,000 छ। गत चैत 6मा यस्तो संख्या 2,31,000 थियो। यो नियामक निकायको निर्देशन अनुसार हरेक वर्ष ग्राहक पहिचान केवाईसी अद्यावधिक गरेको लगानीकर्ता संख्या हो। तीमध्ये पनि दैनिक रूपमा शेयर कारोबार गर्ने लगानीकर्ताको संख्या कम छ। आर्थिक वर्ष 2076 र 77मा सक्रिय लगानीकर्ता संख्या करिब 43,000 मात्र थियो। अनलाइन कारोबार आएपछि नेप्सेको आधिकारिक वेबसाइट र ट्रेड म्यानेजमेन्ट सिस्टम TMS मा भिन्नता देखिँदै आएको छ। लगानीकर्ताहरू मार्केट डेप्थ हेरेर ब्रोकरलाई अर्डर दिँदा मूल्य नै फरक परेकाले कतिपटक लगानीकर्तामा निराश उत्पन्न भएको पनि पाइन्छ। नेप्सेले अनलाइन आएदेखि नै तथ्याङ्क गलत दिँदै आएको छ। मूल्य समायोजन पछिको कारोबार, मार्केट डेप्थ सबैमा केही न केही समस्या आउँदै गरेको छ। कहिले त नेप्सेले मार्केट डेप्थसम्म देखाउन छाड्यो। यस्तो अनलाइन प्रणालीमा नियमन कसले गरेको छ र यति संवेदनशील विषयमा पनि समय समयमा समस्या देखिएको छ। पैसाको कारोबार हुने प्रणाली पूर्ण रूपले स्वतन्त्र र पारदर्शी हुन आजको मुख्य आवश्यकता हो।
चैत 11 गतेदेखि नेपालमा लकडाउन सुरु भयो। त्यस पश्चात अत्यावश्यक बाहेकका सबै सेवा ठप्प गरिए। त्यसबेला शेयर बजार पनि अनावश्यक सूचीमा राखेर बन्द गरियो। करिब 3 महिनासम्मको लामो लकडाउनपछि बजार फेरि सुरु भयो। अहिले देशको अधिकांश आर्थिक गतिविधिहरू ठप्प छन्।
तर नेपाल स्टक एक्सचेन्जले आफ्नो काम कारबाही भने पूर्ण अनलाइन मैत्री रहेको दाबी गर्दै सेयर कारोबार खुल्ला गरेको छ। तर के नेप्सेको अनलाइन प्रणाली नेप्सेले भने जतिकै सक्षम छ त? अनलाइन प्रविधि नेपाली लगानीकर्ताका लागि वरदान कि अभिशाप?
नेप्सेको अनलाइन प्रणाली टिएमएस अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टम। 19 करोडको ठेक्का, 15 करोडको भुक्तानी, तर लगानीकर्ता भने अजित। कसरी गर्लान् यस्तो नबुझ्ने प्रणालीबाट? टिएमएस प्रणाली लगानीकर्तालाई वरदान कि टाउको दुखाइ मात्र?
नेपाल स्टक एक्सचेन्ज नेप्सेले विक्रम सम्वत 2075 कार्तिक 20 गते टिएमएस प्रणाली सञ्चालनमा ल्यायो। तर सञ्चालनमै आएको दिन नेप्से क्र्यास भयो। नेपाल स्टक एक्सचेन्ज नेप्सेले प्रतिस्पर्धा मार्फत वाइको नामक कम्पनीलाई 19 करोडको लागतमा ठेक्का सम्झौता गर्यो। वाइकोले काम सुरु गर्यो र हालसम्म 15 करोडको भुक्तानी पनि भइसक्यो। तर केही काम कारबाही बाँकी रहेकोले प्रणाली हस्तान्तरण भने अझै भइसकेको छैन।
यो प्रोजेक्ट चाहिँ लगभग 19 करोडको प्रोजेक्ट हो होइन। 18 करोड समथिङको छ, मैले ठ्याक्क अमाउन्ट चाहिँ अहिले सम्झिन सकिनँ। त्यसमध्येमा चाहिँ अहिलेसम्म 15 करोड जति चाहिँ हामीले पेमेन्ट गरिसकेका छौँ। र जो भेन्डर हो वाइको कम्पनी, उसले चाहिँ अब हामीलाई चाहिँ त्यो हस्तान्तरण गर्ने अन्तिम चरणमा छ। र हस्तान्तरण गरिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ एएमसीको कुराहरू आउँछ होइन। र हाम्रो सिस्टम कस्तो छ भन्दा त्यसमा चाहिँ यो एउटा इन्टिग्रेटेड सिस्टम हो, त्यसमा 21वटा मोडुलहरू छन्। हामीले अब सर्वसाधारणले बुझ्ने चाहिँ सामान्य छ किनबेच गर्ने र त्यसलाई म्याचिङ गराउने भन्ने छ। त्यति मात्रै नभएर चाहिँ त्यो 21वटा मोडुलमा चाहिँ तपाईँको इन्डेक्सको म्यानेजमेन्ट गर्नेदेखि लिएर रिस्क म्यानेजमेन्टको कुराहरूदेखि लिएर यो इन्फर्मेसन डिसिमिनेट गर्नेदेखि कुराहरू छ। यी सबै कुराहरूको एउटा इन्टिग्रेटेड चाहिँ सिस्टम चाहिँ हो त्यो अहिलेको हामीले प्रयोग गरिरहेको नट्स, जसलाई हामीले चाहिँ नेप्से अनलाइन ट्रेडिङ सिस्टम भन्छौँ। यसरी चाहिँ चलिरहेको छ र यहाँहरू सबैलाई जानकारी छ। यो चाहिँ हामीले 75 कार्तिकको 20 गतेदेखि चाहिँ सुरु गरेका हौँ र अहिले चाहिँ बिस्तारै चाहिँ यो प्रयोगकर्ताहरूको सङ्ख्या चाहिँ दिनानुदिन चाहिँ बढ्दै बढ्दै गइरहेको छ। अब यसमा चाहिँ अब हामीले धेरै ठुलो अपेक्षा गर्नु हुँदैन। हामीले चाहिँ उसँग गरेको सम्झौता के हो होइन, त्यो अनुसार सिस्टम बनेको छ कि छैन भनेर हेर्नुपर्छ। र मलाई लाग्छ उसँग गरेको सम्झौता अनुरूप नै उसले हामीलाई चाहिँ सिस्टम बनाएर दिएको छ होइन। अब तर उसलाई चाहिँ उसँगबाट चाहिँ हामीले सम्झौताभन्दा बढी खोजेर चाहिँ अहिले चाहिँ खोजेर चाहिँ हुँदैन। किन भन्दाखेरि चाहिँ ऊ प्रतिस्पर्धाबाट आएको हो होइन, उसले चाहिँ सर्टेन रकम कबुलेर आएको हो, जुन अघि मैले भने। भनेपछि त्यो रकमबाट जति काम हुन्छ त्यति चाहिँ उसले सम्झौता गरे हो र त्यो अनुसार नै चाहिँ हामीलाई अहिले उसले सिस्टम उपलब्ध गराएको छ। र जुन चाहिँ समस्या भन्ने कुरा छ, त्यो समस्यालाई चाहिँ अब म समस्यै होइन चाहिँ भन्दिनँ, तर चाहिँ यो सम्झौताको यो कारोबारको चाहिँ मूल चिज चाहिँ त्यो समस्या हो भन्ने होइन। केही समस्याहरू छन् र त्यसलाई चाहिँ हामीले चाहिँ सकेसम्म न्यून गर्दै शून्यमा चाहिँ झार्नु चाहिँ पर्ने नै छ। अब नियमित रूपमा त्यो सिस्टमको अपग्रेडेसन गर्ने कुरा छँदैछ होइन। र अघि मैले भने जस्तो चाहिँ यस्ता समस्याहरूलाई चाहिँ शून्यमा झार्नु छँदैछ। अनि सँगै चाहिँ अब हामीले के पनि गर्दैछौँ भन्दाखेरि जुन अहिले चाहिँ ब्रोकरहरूले युज गरिरहनु भएको छ त्यो नेप्सेको टिएमएस हो, ट्रेड म्यानेजमेन्ट सिस्टम भन्छौँ टिएमएस। त्यो चाहिँ नेप्सेले चाहिँ ब्रोकरलाई उपलब्ध गराएको। अब ब्रोकरहरूले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ अब हामी आफै टिएमएस बनाउँछौँ, तर यसका लागि चाहिँ नेप्सेले हामीलाई चाहिँ यो एपिआई दिनु पर्यो अथवा मापदण्डहरू तोकिदिनु पर्यो भन्ने कुराहरू गर्नुभएको छ। त्यो एपिआई र त्यसको मापदण्डहरू चाहिँ पनि हामी चाहिँ अब लगभग अन्तिम चरणमा चाहिँ पुगेका छौँ। सञ्चालक समितिमा यस विषयमा चाहिँ 2-3 चरण छलफल भयो। अब सञ्चालक समितिले पनि यसलाई अन्तिम टुङ्गो लगाउने अवस्थामा छ।
दर्शकबिन, हामीले शेयर बजारको अनलाइन पद्धति के हो र कसरी सञ्चालनमा आएको छ भन्ने जानकारी गराइसकेका छौँ।
नेप्सेको प्रवक्ताका अनुसार शेयर बजारको अनलाइन पद्धति सर्वोत्कृष्ट छ। तर प्रणाली प्रयोग गर्ने मानिसको नजरमा कस्तो छ त शेयर बजारको अनलाइन पद्धति र के के समस्या लुकेका छन् 19 करोडको अनलाइन प्रणालीमा?
यो खास गरी के छ भन्दाखेरि हाम्रो जुन सिडिएसएलले ल्याउने सफ्टवेयरहरू ब्रोकरहरूले युज गर्नलाई प्रयोग भइरहेछ, यसमा चाहिँ पहिले नै उसको क्वालिटी त्यति नराम्रो भएर, इन्डियन सफ्टवेयर हो त्यो, त्यति राम्रो नभएर पहिले नै समस्या थियो। टिएमएसमा चाहिँ एक त ब्रोकर कम्पनीहरूले कोअर्डिनेसन राम्रो लगानीकर्ताहरूसँग गर्न सकिरहेको छैन, ब्याङ्क र ब्रोकरहरूको कोअर्डिनेसन नभएको कारणले गर्दा त्यहाँ समस्या छ। त्यसको साथसाथै त्यसबाट अनलाइन ट्रेड गर्दाखेरि जुन क्लियरिङमा चाहिँ अहिले समस्या आएको देखिएको छ। नै कस्तो हुन्छ भने समस्या आएपछि नै सुधारको बाटो आउँछ। अब अहिले के गर्न लागिरहेछ भन्दा मेरो सेयर र अनि यो आइपिओ इस्यु म्यानेजमेन्टलाई लागि सेपरेट गर्न लागिरहेछ। जस्तो अब अहिले चाहिँ त्यो मेरो सेयरमा पनि त्यो लोड धेरै भएर जाम हुने समस्या थियो। मलाई लाग्छ यो चाहिँ सिडिएसएलले छिट्टै समाधान गर्नपट्टि लाग्नुपर्छ। अहिलेसम्म त्यति सहज छैन। जस्तो लगानीकर्ताले फारम भऱ्यो भने नि ब्रोकर एजेन्टहरूले समयमा त्यो चाहिँ टिएमएसको व्यवस्था नगरिदिने, गरिहाले पनि ट्रेडिङ हुनलाई गाह्रो हुने। अब बिचमा त यो समस्या आयो कि अब 100 सेयर किता 100 किता चाहिँ बाईको लागि बाई अर्डर भऱ्यो भने 200 किता 300 कितासम्म देखायो। त्यसले गर्दाखेरि लगानीकर्ताहरू डुब्ने डर हुन्छ। अनि त्यसको लागि चाहिँ स्टक एक्सचेन्ज र सिडिएसएलले यथाशीघ्र त्यो समस्याको चाहिँ समाधान गर्नुपर्छ। यस आर्थिक वर्षमा चाहिँ कोरोना भाइरसले गर्दाखेरि त्यति धेरै बजार चाहिँ माथि जाँदैन। यो चाहिँ अब 15देखि 1800को हाराहारीमा बढी गयो भने 2000सम्म जाला, तर 15देखि 1800 भन्दा इन्डेक्स माथि 1800 भन्दा माथि जाला जस्तो देखिँदैन अहिलेलाई। यसलाई अब सेयर बजारलाई राम्रो गराउनु छ भने सरकारले के गर्नु पर्यो भन्दाखेरि भइरहेको कम्पनीलाई स्थिरता दिनलाई रेगुलेसनमा पटक पटक परिवर्तन गर्न भएन, स्थिरता दिन पर्यो। र सरकारले के गर्नु पर्यो भन्दाखेरि अब यो पोस्ट कोभिड पछि चाहिँ पूर्वाधारमा जोड दिनु पर्यो। पूर्वाधार दिएपछि के हुन्छ, उत्पादनमूलक क्षेत्रका उद्योगहरू ठुला उद्योगहरू आउने सम्भावना बढ्छ। जस्तो मेची महाकाली रेलवे बन्यो भने, अब वीरगञ्ज काठमाडौँको रेलवे बन्ने आधारहरू तयार भयो भने के हुन्छ भने ठुला जो चाहिँ अब ठुल्ठुला सिमेन्ट उद्योग, फलाम खानीहरू, थुप्रै ठुला उद्योगहरू आउने सम्भावना बढेर जान्छ। त्यसले गर्दाखेरि क्यापिटल बजार, क्यापिटल मार्केटको चाहिँ जुन भविष्य चाहिँ भाइब्रेन्ट हुन सक्छ। तर अहिलेकै सरकारको नीति यथास्थितिमा बस्यो भने चाहिँ त्यो सम्भव देखिँदैन।
प्रणाली जडान गर्ने निकाय नेप्सेले हालसम्म अनलाइन प्रणालीलाई उत्कृष्ट बताउँदै थाकेको छैन। तर सो अनलाइनको एकजना प्रयोगकर्ता अर्थविद डाक्टर रमेश कुमार भट्टराईका अनुसार नेप्सेको अनलाइन प्रणालीले लगानी डुबाउने जोखिम बढाएको छ। अब हामी डाक्टर रमेश कुमार भट्टराईको कुरालाई फलो गरेर अगाडि बढ्नेछौँ र यो थाहा पाउन खोज्नेछौँ कि 19 करोड तिरेर जडान गरिएको सो परियोजनामा समस्या कसरी देखिन सक्छ। तर अहिलेलाई भने एउटा विश्राम। ब्रेकपछि पुनः स्वागत छ। दर्शकबिन, हामी शेयर बजारमा जडित अनलाइन पद्धतिको चर्चा गर्दैछौँ र यसै क्रममा नेप्सेको नियमनमा रहेको शेयर बजारको कारोबार हेर्ने निकाय सिडिएस एन्ड क्लियरिङ लिमिटेड सामु आइपुगेका छौँ। नवनियुक्त प्रमुख कार्यकारी अधिकृत पूर्ण प्रसाद आचार्यका अनुसार सिडिएस एन्ड क्लियरिङले ठूलो रकम आइटीमा खर्च गरेको बताउँदै यस प्रणालीलाई थप विकास गर्दै लग्ने बताउनुभयो। साथै समस्या देखिनु नै समस्या समाधानतर्फ एक कदम अगाडि बढ्ने हो भन्ने आशावादी धारणा समेत राख्नु भएको छ।
अब हरेक टेक्नोलोजीको चाहिँ एउटा लिमिटेसन हुने हुन्छ, सीमा हुन्छ। त्यसले गर्दाखेरि अब त्यसलाई कति चाहिँ क्षमता थेग्ने गरिकन बनाउने, त्यहाँ त ठुलो इन्भेस्टमेन्ट गर्नुपर्ने भएकोले गर्दाखेरि कहिलेकाहीँ यस्ता टेक्निकल प्रब्लमहरू त जेमा पनि आइरहन्छ। तथापि हामीले यसलाई अत्यन्त सिरियसली लिएका छौँ र अहिले हामीले यो त्यसको लोडलाई कम गर्नको निमित्त मोबाइल एप एउटा लन्च गर्नलाई एकदमै रफ्तारमा हामीले बिचमा काम गरेका छौँ। सम्भवतः यो महिनाभित्र मोबाइल एप, त्यही मेरो सेयरभित्र लगइन गर्नको लागि त्यसलाई अलिक सेपरेट गरेर मोबाइल एप लाउँदैछौँ, त्यसमा लोड प्रेसर कम पर्छ। अनि त्यसको साथसाथै यसको चाहिँ क्षमता अलिकति अभिवृद्धि गर्न आगामी दिनमा अहिले सेयर बजारमा अलिकति आकर्षण बढिरहेको सन्दर्भमा यसलाई अलिकति चाहिँ अपडेट गर्नुपर्छ भन्ने हामीले रियलाइज गरेका छौँ र इन्भेस्टरहरूको गुनासोलाई हामीले एकदमै चाहिँ सिरियसली नै टेकअप गरेका छौँ। र आगामी दिनमा हामी यो EDISलाई चाहिँ त्यो मेरो सेयरको पोर्टलबाट सेपरेट गरेर त्यहाँ अझै सुविधाजनक ढङ्गले सबै लगानीकर्ताले चाहेको बेला लगइन गर्न सक्ने गरिकन चाहिँ यसलाई अपडेट गर्ने क्रममा हामी लागिसकेका छौँ। यो त लोकल सफ्टवेयर भएकोले त्यस्तो धेरै खर्चिलो छैन, यो सस्तो नै छ, हामीलाई राम्रै सर्भिस उपलब्ध गराइराख्नु भएको छ। यो मेरो सेयर हामी लोकल भेन्डरबाट लिएको, तर त्यो बाहेक अरू हाम्रो सिस्टम सफ्टवेयरहरू चाहिँ अब बाहिरबाट लिएको भएर अलिकति महँगो, बढी लगानी गर्नुपर्ने, त्यसलाई चाहिँ समय सापेक्ष त्यो अपग्रेड गर्दै जानुपर्ने भएकोले यो चाहिँ CDS अलिक पेपरलेस चाहिँ अर्गनाइजेसन पनि हो, त्यो दिशातिर नै काम गरिराखेको हुनाले अलि आइटीमा बढी इन्भेस्ट गर्नुपर्छ। इन्भेस्टमेन्ट अलि आइटीमा बढी छ यो CDSC चाहिँ। र आगामी दिनमा पनि अझै हामीले यसलाई चाहिँ अलि एडभान्स लेभलको बनाउनका लागि हामी कार्ययोजना बनाएर अघि बढिरहेका छौँ। अब हाम्रो भावी योजना चाहिँ CDSCले मैले अघि पनि भने यो हाम्रो सेटलमेन्ट साइकल चाहिँ T+3 डेजमा चलिरहेछ। यसलाई हामी सेबनले पनि धितोपत्र बोर्डले T+2मा ट्रान्जेक्सन त्यो साइकललाई चाहिँ रिड्युस गर्नलाई चाहिँ निर्देशन दिइसकेको अवस्था छ। त्यसले गर्दा हामी त्यसलाई अहिले लगभग त्यो हामी टेस्टिङको फेजमा पनि छौँ। यो छिटै हामीले चाहिँ यसलाई T+2को साइकलमा ल्याउँछौँ। त्यस पछाडि मैले अघि यहाँहरूले भन्नुभयो मेरो सेयरको जुन प्रब्लम छ यसलाई अपग्रेड गरेर टेक्नोलोजीलाई एडभान्स बनाउने हाम्रो त्यो हुन्छ र इन्भेस्टरलाई सुविधा दिनका निमित्त हरदम हाम्रो प्रतिबद्धता रहनेछ।
दर्शकबिन, हामी सेयर बजारमा जडित अनलाइन पद्धति बुझ्न खोज्दैछौँ। किन नेप्सेले जडान गराएको सिस्टम स्लो छ? सो सिस्टम स्लो छ या बनाइएको छ? शङ्का हामीले यो पनि गर्नेछौँ। र यसै क्रममा हाम्रो अगाडि हुनुहुन्छ 19 करोडको TMS प्रणालीको टेन्डर लिएको वाइको कम्पनीका प्रबन्धक निर्देशक दिपेश प्रधान।
TMS भन्नाले चाहिँ ट्रेड म्यानेजमेन्ट सिस्टम हो होइन, खास फुल फर्म TMS भनेको चाहिँ ट्रेड म्यानेजमेन्ट सिस्टम हो। यो स्टक एक्सचेन्जमा भनौँ न सिस्टममा मेजरमा चाहिँ भनौँ न दुईटा पार्ट हुन्छ। एउटा चाहिँ स्टक एक्सचेन्जमा नै बस्ने जुन चाहिँ हामी matching engine, surveillance, risk management system, लिस्टिङहरू भएको एउटा सिस्टम हुन्छ, जसलाई चाहिँ हामीले नेपालमा चाहिँ नट्स भनिरहेको छौँ। नेप्से अनलाइन ट्रेडिङ सिस्टम हो नट्सको पुरा फर्म चाहिँ। र यो नट्सले चाहिँ म्याचिङहरू गर्ने भयो, सर्भिलेन्सहरू गर्ने भयो, रिस्कहरूलाई एनालाइसिस गर्नको लागि त्यो पार्ट चाहिँ नेपालको कन्टेक्समा चाहिँ नेपाल स्टक एक्सचेन्ज नेप्सेमा बसेको हुन्छ। र यसमा ट्रेडिङ गर्नको लागि जुन चाहिँ ब्रोकरहरूले भनौँ न अर्डरहरू हाल्ने, ट्रेड गर्ने, क्लाइन्ट क्रिएट गर्ने, यो सबैको चाहिँ TMS हुन्छ। सो अनलाइन युजर्सहरू दिने पनि ब्रोकरको पाटो भएको हुनाले यो अनलाइन युजर्सहरू दिने, अफलाइन युजर्स दिने, अर्डरहरू हाल्ने होइन, त्यो सबै चाहिँ ट्रेड म्यानेजमेन्ट सिस्टममा हुन्छ। सो बेसिकली दुईवटा मेजर, एउटा चाहिँ नट सिस्टम भन्छौँ जुन चाहिँ नेप्सेमा बस्छ र TMS भनेको चाहिँ ब्रोकर साइडमा बस्छ। विभिन्न भनौँ न यो सफ्टवेयरको मात्रै कुरा नभइकन इन्फ्रास्ट्रक्चरको पनि कुराहरू छन्। जस्तै नेप्से र डेटा सेन्टरमा भनौँ न कनेक्टिभिटीको लागि फाइबर तानेका हुन्छौँ हामीले, इन्टरनेटको हिसाबमा कनेक्सन हुन्छ होइन। त्यस्तै ब्रोकरहरूको भनौँ न चाहिँ अफिसबाट डेटा सेन्टरसम्मको कनेक्टिभिटीको कुरा छ, पेमेन्ट गर्नको लागि ब्याङ्क र एनसिएचएलहरूसँग कनेक्टिभिटी छ होइन। र यस्तै डिपीको चेक गर्नको लागि सिडिएससँग कनेक्टिभिटी छ। भन्दाखेरि ब्रोकरहरू पनि झन्डै झन्डै 50 भनौँ न 50वटा फरक फरक सिस्टम हो नि त, यो 50वटा एउटै सिस्टम होइन भन्दाखेरि 50वटा इन्डिभिजुअली फरक सिस्टम हो भन्दा एक आपसको यो कनेक्सन यो सबै गर्दाखेरि चाहिँ भनौँ न यसमा विभिन्न चाहिँ यो भेरिएबल्सहरू वा विभिन्न इस्यु मतलब भनौँ न यो पोइन्ट्सहरू छ जहाँ चाहिँ इन्टरनेट डाउन हुँदाखेरि चल्न भनौँ न कहिलेकाहीँ कनेक्सन नहुन सक्ने अवस्थाहरू पनि छन्। अब इन्टरनेटको भनौँ न कहिलेकाहीँ हामीले एक किसिमको स्पिड हामीले जुन को हिसाबमा भनेका हुन्छौँ, अब कहिलेकाहीँ भनौँ त्यहाँ फाइबर काटिन्छ होइन, अब कहिले कहिले डेटा सेन्टरमा पावरको इस्यु होला, कहिले नेप्सेमा कनेक्सनसम्मको इस्यु होला, कहिले ब्यान्डविथको इस्यु होला, कहिले फन्ड ट्रान्सफर गर्दाखेरि एनसिएचएलमा। सो यो झन्डै झन्डै 7-8वटा भनौँ न एकदम क्रिटिकल चिज रियल टाइममा हुनुपर्ने भए हुनाले कहिलेकाहीँ 1-2 मिनट मात्रै डाउन हुँदाखेरि पनि चाहिँ भनौँ न सफ्टवेयरै चलेन भन्ने गुनासोहरू पनि धेरै छ। र कुनै कुनै केस चाहिँ अब 10वटा केस मध्येमा कहिलेकाहीँ एउटा दुईवटा केस भनौँ चाहिँ हाम्रो सफ्टवेयरै रिलेटेड वा कहिलेकाहीँ नेप्सेमा वा कहिलेकाहीँ टिएमएसको ब्रोकरको डेटा सेन्टरमा कहिलेकाहीँ हार्डवेयरहरूले चाहिँ फङ्सन नगरिदिँदाखेरि हुने केस एक दुईवटा बाहेक जेनरलमा भनौँ न सबै चिज चाहिँ सफ्टवेयरमा नै गएर अनलाइन चलेन भन्ने चाहिँ धेरैको गुनासो हो होइन। तर यो अनलाइनमा चाहिँ कहिले भनौँ न केले चलेन भन्दा कहिलेकाहीँ भनौँ न फाइबर काटेर नचलेको हुनसक्छ, कहिले भनौँ न हार्डवेयरमा कुनै फङ्सनहरू नभएको हुनाले चाहिँ भनौँ न कहिलेकाहीँ कुनैमा चाहिँ फ्लजहरू आएको हुनाले पनि हुनसक्छ। र कहिलेकाहीँ चाहिँ अब तपाईँको सफ्टवेयरको कारणले पनि कुनै कुनै बेला चाहिँ एक किसिमले प्रब्लम आएको हो। तर सबैलाई चाहिँ एउटै बास्केटमा राखेर हेर्दाखेरि सफ्टवेयर भएन, सफ्टवेयरमा प्रब्लम आयो भन्ने चाहिँ भएको हो। त्यो अब कति कुरा चाहिँ कहाँ कहाँ चाहिँ यसले इफेक्ट परिरहेको छ, के के कारणले भएको हो भन्ने कुरामा अलिकति हामीले बुझाउन नसकेका पनि हौँ कि जस्तो पनि लाग्छ। र अलिकति बढी टेक्निकल कुरा भएको हुनाले सायद हामीले एक्सप्लेनेसन गर्दाखेरि पनि ठ्याक्कै भनौँ न इन्भेस्टरहरूले यो नबुझेको कन्डिसन्सहरू पनि धेरै छन् होइन।
वाइको कम्पनीका प्रबन्धक निर्देशक दिपेश प्रधानका अनुसार टिएमएसमा 7-8वटा कार्य रियल टाइममा हुने भएकोले एक सेकेन्डको ढिलाइले पनि फरक पार्ने बताउँदै हुनुहुन्थ्यो। अब यसको अर्थ हामीले के मानौँ? वाइकोले जडान गरेको पद्धतिमा समस्या छ या सञ्चालन विधिमा? यसका लागि हामीले एकजना स्वतन्त्र IT विशेषज्ञको राय लिन आवश्यक मान्यौँ।
यसमा चाहिँ कस्तो हुन्छ भने जस्तो रियल टाइम डाटाको कुरा आयो भने डाटाको कुरामा चाहिँ फर्स्टमा कस्तो हुन्छ भने अब जस्तो एउटा सफ्टवेयरको आर्किटेक्चरले कसरी काम गर्छ भन्दाखेरि यदि उसले रियल टाइममा डाटा दिनुपर्ने थियो होइन, तर दिएन भन्नेको केसमा के हुन्छ भन्दाखेरि कि उसको युजरबाट जुन रिक्वेस्ट गयो नि होइन, र जुन सर्भरले प्रोसेस गर्यो होइन, र प्रोसेस गरेर नै त्यो रिक्वेस्टलाई उ गर्ने हो, थ्रो गर्ने हो होइन, भनौँ न एड्रेस गर्ने हो होइन, त्यो एड्रेसिङको प्रोसेसमा चाहिँ टाइम कति लाग्यो भन्ने कुरा रह्यो होइन। अब सफ्टवेयर नेप्सेको हो होइन, र अर्को कुरा भनेको यसले रियल टाइम डाटामै काम गर्ने हो भनेपछि यो डाटा जसरी नै आउनु पर्ने हो है, यो कुरामा चाहिँ उहाँहरूले अब कसरी डेभलप गर्नुभएको छ उहाँहरूको कुरा हो होइन, तर जेनरली आउनुपर्ने कुराहरू यसमा धेरै ल्याउन सकिन्छ। अब यो हुनसक्छ कि जस्तो अब ब्रोकरबाट किन्दाखेरिको प्रोसेसमा डिले भएको हो कि होइन के हो, अथवा उहाँहरूको अब हुन त इन्सेप्सन रिपोर्टहरू ऊहरू हेर्न पाएको भए थाहा हुन्थ्यो कुन टेक्नोलोजी र कसरी काम गरिरहनु भएको छ भनेर। अहिलेसम्म त हामीलाई किन भन्दाखेरि कुन टेक्नोलोजीमा काम भएको हो र कसरी कुन आर्किटेक्चरमा काम हुँदैछ त हामीलाई थाहा छैन, एक त कन्फिडेन्सियल होला उहाँहरूको होइन, तर रियल टाइममा डाटा दिनपर्ने कुराहरू चाहिँ उहाँहरूले यदि सकिरहनु भएको छैन भने उहाँहरूले रिजन दिनुपर्छ क्या, यो कारण हो। यदि अब सर्भरको केस हो भने सर्भरको केस हो भन्नु पर्यो होइन। होइन अब हाम्रो कस्तो छ भन्दाखेरि एउटा क्लाइन्टले रिक्वेस्ट गर्छ, ब्रोकरलाई रिक्वेस्ट गर्छ, ब्रोकरको सर्भरमा आएर त्यो चिज इनपुट हुन्छ, त्यो सर्भरबाट रिक्वेस्ट लाइभ सर्भरमा जान्छ, अनि लाइभ सर्भरले फेरि त्यही चिज यता सो गर्दाखेरि चाहिँ हाम्रो जुन यो टिटिएलको टाइम छ नि यहाँ पुगेर फेरि रिक्वेस्ट फेच हुने टाइम होइन, त्यो टाइम केही गरी बढी छ भने त्यो चिजलाई कसरी हाम्रो यो हो रिजन भनेर त के भन्न सक्नु पऱ्यो उहाँहरूले होइन।
भएर पनि त्यसले एफेक्ट पार्छ।
होइन जेनरल्ली यस्तो कुरा हो है, अब उहाँहरूको साइट कतिको हेभी छ उहाँहरूको कुरा हो त्यो होइन। जस्तो कसरी बुझ्नुहोस् भन्दाखेरि यदि त्यो केस हो भने उहाँहरूले के गर्नु पऱ्यो भन्दा एउटा क्याच सर्भर ल्याएर राख्नु पऱ्यो नि त। जस्तो हामीले नै युट्युबमा फिल्म त हेरेर हुन्छौँ होइन, जस्तो 1080मै मुभी हेर्दा नि स्मुथली चलिरहेको हुन्छ नि त। अब त्यो कारण के हो भन्दाखेरि युजरको ब्यान्डविथ कम भयो भने पनि उनले क्याच सर्भरबाट त फालिदिइरहेछ।
स्वतन्त्र IT विज्ञ सरोज कार्कीका अनुसार युजरको इन्टरनेट स्लो भएको बताउनु गैर जिम्मेवार प्रतिक्रिया रहेको उल्लेख गर्नुभयो। साथै नेपालको स्पिड अनुसार कुनै पनि साइट नखुल्ने भन्ने नहुने र यदि विशेष प्रविधिको सफ्टवेयर हो भने ब्यान्डविथको बेन्चमार्क गरिदिनुपर्ने धारणा राख्नुभयो।
सफ्टवेयरमा समस्या देखाउनुभन्दा सरकार निकायले समस्याको समाधान देखाउनुतर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो। शेयर बजार पूर्ण अनलाइन पद्धतिमा गइसक्यो। प्रविधिको पूर्ण प्रयोग गरी घर बसी बसी शेयर बजारको कारोबार गर्न सक्ने वातावरण अहिले रहेको छ। यस्तो अवस्थामा नयाँ लगानीकर्ताहरू पनि धेरै आकर्षण भइरहेका छन्। दिन प्रतिदिन कारोबार रकममा देखिएको उछाल, अनलाइन फारम भर्नेको उत्साहबाट नै यो कुरा पुष्टि गर्न सकिन्छ। तर लगानीकर्ताको उत्साह र अनलाइन पद्धतिको क्षमता भने नजुधेको महसुस हामीले गरेका छौँ। तैपनि विगत हेरेर शेयर बजारको प्रणालीमा धेरै सुधार भएको छ। लगानीकर्ताको लगानी कारोबार हुने पद्धति प्रभावकारी हुनुपर्छ भन्ने आम लगानीकर्ताको माग हो। यस विषयलाई चाँडै सम्बोधन गरेर प्रणालीको विकास गरिने प्रतिबद्धता सरकारवाला निकायले गरेका छन् र त्यो समयले अवश्य देखाउने नै छौँ। साथै हामी यस विषयलाई निरन्तर पछ्याइरहने प्रतिबद्धताका साथ आजलाई बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला Business Plus Television, Business Plus, business first. नमस्ते।